सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु र रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ, जस अन्तर्गत आज हामी शरीरका प्रत्येक अङ्गहरूमा कुन ग्रहको कारक बन्दछ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। सूर्य लगायत नवग्रहहरूका विभिन्न शरीरका अङ्गहरूको कारक बन्दछन्। तिनै कारकका कारणले गर्दा ग्रह अनुसारका रोगहरू लाग्न सक्दछन्, ग्रह अनुसारको स्थान रोगहरू लाग्ने गर्दछन्। सूर्य ग्रहको कारक शिर हो। यदि सूर्य प्रतिकूल छ भने शिरमा विकार हुन सक्दछ, शिरमा खत हुन सक्दछ वा टाउको दुख्न सक्ने समस्या, बढी ज्वरोको प्रकोप हुन सक्ने समस्या हुन सक्दछ। चन्द्रमा मुख कारक हो। चन्द्रमाको स्थान मुखमा हुन्छ। त्यसैले चन्द्र ग्रह प्रतिकूल हुने व्यक्तिहरूले विचार पुर्याएर बोल्नुपर्ने हुन्छ। यदि विचार पुर्याएर बोल्न सकिएन भने अत्यन्तै विवादमा पर्न सकिन्छ, मुद्दा मामिला झेल्नुपर्ने हुन सक्दछ। यसैगरी मङ्गल ग्रह, मङ्गल ग्रहको स्थान कण्ठ हो, घाँटी हो। जसले मङ्गल ग्रहको प्रतिकूल अवस्था छ ती व्यक्तिहरूले विशेष गरी घाँटीसँग सम्बन्धित, टन्सिलसँग सम्बन्धित बिरामबाट ग्रसित हुनुपर्ने हुन सक्दछ। त्यसैले विशेष गरी घाँटीको रक्षाका लागि काम गर्नुपर्ने हुन्छ मङ्गल प्रतिकूल हुनेहरूले। यसैगरी बुध ग्रह, बुध ग्रह हृदय कारक हो। यसैले बुध ग्रह हुने व्यक्तिहरूले हृदयमा पर्न सक्ने चोट, चिन्ता, सन्तापहरूबाट सजग रहनुपर्ने हुँदछ। गुरु अथवा बृहस्पति, यसलाई नाभिमूल भनेर भनिन्छ। यसको नाभिमूलमा यसको स्थान रहेको हुन्छ। त्यसैले बृहस्पति ग्रह प्रतिकूल हुनेहरूले, बृहस्पति ग्रहको स्थान वा बल प्राप्त नगर्ने व्यक्तिहरूले नाभि वा नाभिका वरिपरिमा विभिन्न समस्याहरू आउन सक्छ, पेटको विकार हुन सक्दछ र पेटको अपरेसन गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। शुक्र ग्रह आँखाको कारक हो। यदि शुक्र ग्रह प्रतिकूल छ भने आँखा कमजोर हुन सक्छ, सानैदेखि चस्मा लगाउनु पर्ने समस्या आउन सक्दछ। त्यसैले शुक्र ग्रह प्रतिकूल हुनेहरूले आँखाको विशेष हेरचाह गर्नुपर्ने हुन्छ। शनि ग्रह पिठ्यु कारक हो अथवा पिठ्युमा यसको स्थान रहेको हुन्छ। शनि ग्रह कमजोर हुनेहरूले ढाडसँग सम्बन्धित विभिन्न समस्याहरूबाट ग्रसित हुनुपर्ने हुन्छ। त्यसैले शनि ग्रह प्रतिकूल हुनेहरूले ढाडको समस्या आउन थाल्यो भने तत्काल उपचार गर्नुपर्ने हुन्छ। राहु ग्रह ओठको कारक हो, त्यसमा पनि तल्लो ओठको कारक हो। जसको राहु ग्रह अत्यन्तै प्रतिकूल छ ती व्यक्तिहरूले ओठको रक्षाका लागि बोल्दा विचार गर्नुपर्ने हुन्छ। भने केतु ग्रहको कारक पाउ हो या खुट्टा हो। जसको केतु ग्रह अत्यन्तै कमजोर छ त्यस्ता व्यक्तिहरूले अत्यन्तै कष्ट गर्नुपर्ने, निकै ठुलो यात्रा गर्नुपर्ने, व्यर्थ हिँड्नुपर्ने जस्तो समस्याहरू आउन सक्दछ र खुट्टाहरूमा विकृत हुन सक्ने, औँलाहरू, नङहरू विकृत हुन सक्ने, चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैले यी ग्रहहरूका आफ्ना आफ्नै अङ्गका कारकहरू छन्। कुन ग्रह आफ्नो कमजोर अवस्थामा छ त्यो अनुसारका अङ्गहरूमा प्रतिकूल अवस्था आउन सक्दछ। यस सम्बन्धी पहिले जानकारी भएर हामीहरू आफ्नो उपचारका लागि लाग्यौँ भने निश्चय पनि हाम्रो जीवन सुखद बन्दछ, आनन्दमय बन्दछ। धन्यवाद।